साप्ताहिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशि भएकाहरूलाई आइतबार सोमबार अलि जोखिमपूर्ण देखिएको छ। बोली व्यवहार आदिमा सजग हुन जरुरी छ। अनपेक्षित लाभ एवं उपलब्धि हुन सक्ने कुरालाई भने नकार्न सकिन्न। मङ्गल र बुधबार बुद्धिमत्तापूर्वक अघि बढ्नको लागि समय उपलब्धिमूलक नै हुनेछ। विद्यार्थीले अध्ययनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछन्। बोली बाठो हुन खोज्ला गोपनीयता खुस्कन सक्नेतर्फ चनाखो हुन जरुरी देखिन्छ। कसै कसैलाई अर्काको चियो चर्चामा भुल्दा आफ्नो मुख्य काम थाँती रहन सक्ने पनि देखिन्छ। बिहिबारबाट स्वास्थ्यमा आरोग्य लाभ हुने, प्रतिस्पर्धीका विरुद्ध खरो उत्रिन सक्ने र कार्यमा पनि सफलता मिल्नेछ। घाउ खटिरा तथा नशारोगको सामना गर्न पनि पर्न सक्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्ध भने सुदृढ हुने देखिएको छ। वृष राशि। वृष राशिहरूको लागि साताको सुरुमा परोपकार तथा मनोरञ्जनजन्य काममा सरिक हुनुपर्ने सम्भावना छ। केही अवरोधको बावजुद शारीरिक पराक्रम बढ्नेछ। प्रतिस्पर्धामा विजयी हुन सकिनेछ भने स्वास्थ्यमा अनुकूलता आउनेछ। मङ्गल र बुधबार बोलीचालीमा संयम अपनाउनु पर्ला। कसै कसैलाई झगडा हुने, आफन्ती जन टाढिने, लहै लहैमा कसैसँग नराम्रो हुन सक्ने जस्तो गोचर देखिएको छ। मातृशक्तिको सेवा तथा आशीर्वाद ग्रहण गर्नाले प्रतिकूलता टर्न सक्छ। बिहिबारबाट स्थितिमा सुधार आउनेछ। संयमित ढङ्गले व्यवहार गर्नलाई केही उपलब्धि पनि मिल्नेछ। अध्ययनमा सफलता मिल्नेछ। शारीरिक बल वृद्धि हुने र प्रतिस्पर्धा आदिमा सफलता प्राप्त गर्न सकिनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साताको सुरुमा नयाँ कुटुम्ब सम्बन्धमा सजगता अपनाउनु बुद्धिमानी हुनेछ। पशु चौपया एवं कृषि आदिबाट उपलब्धि तथा लाभ प्राप्त गर्न सकिनेछ। मङ्गल र बुधबार पुरुषार्थ वृद्धि हुनेछ। पौरखी गर्न सकिनेछ र रोकिरहेका केही कामहरू बन्नेछन्। पेसागत क्षेत्रबाट लाभ हासिल हुनेछ। केही बिहिबार र शुक्रबार भने अलि ख्याल गर्नुपर्ने र जनव्यवहारमा संयमता अपनाउनु पर्ने देखिएको छ। विद्या विवादको सम्भावना छ, होसियार अपनाउनुहोला। मातृशक्तिको आशीर्वाद फापकर हुनेछ। शनिबार गोचरमा केही सुधार आउनेछ र काम कार्यमा सुधार हुने देखिएको छ। करकट राशि। करकट राशिको कार्यक्षेत्रबाट लाभ प्राप्त गर्न समय रहेको छ। यो साता विशेष प्राप्ति पनि आउन सक्नेछ भने व्यावसायिक मान सम्मानमा वृद्धि हुने देखिएको छ। निमन्त्रणा, स्वागत सत्कार एवं कुशली उपहार मिल्नेछ र पनि अलि ख्याल गर्नुपर्ला। कुरा बढी काम कम हुने देखिएको छ। अरूलाई समय दिँदा आफ्नो काम थाँती रहने हुन सक्नेछ। सामाजिक कार्यमा समय दिनुपर्न सक्नेछ। सञ्चित धनको आय व्यय हुन सक्नेछ भने कसै कसैलाई राम्रो बोल्छु भन्दा पनि नराम्रो अर्थ लाग्न सक्नेछ वा शत्रु बढ्न सक्नेछ। बिही र शुक्रबार शारीरिक जोस जाँगर बढ्नेछ। थाँती रहेका केही काम कार्यहरू पुरा गर्न सकिनेछ। पौरख गरेर अरूको मन आकर्षित गर्न सकिनेछ। शनिबार जनव्यवहारमा सावधानी अपनाउनु नै पर्ने दिन रहेको छ। अप्रत्याशित लाभ पनि मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएका मानवहरूको लागि यो साता अधिकांश पक्षमा सकारात्मक देखिएको छ र पनि चाहेका भन्दा नसोचेको काम बढ्नेछन्। संयमतापूर्वक कार्यक्षेत्रमा तल्लीन रहनु भनेको केही उपलब्धि हासिल गर्न सकिनेछ। खर्चको मात्रा भने बढेर जाने देखिएको छ। मङ्गल र बुधबार केही अवरोधको बावजुद पनि काम कार्यमा सफलता मिल्नेछ। मान सम्मान एवं समर्थक बढ्ने देखिएको छ। सांसारिक रमाइलो मिल्नेछ। मनमा शान्ति एवं सुखको अनुभूति हुनेछ। व्यावसायिक लगानीको अवसर प्राप्त हुनेछ। बिही र शुक्रबार केही हदसम्म बोली वचनको सकारात्मक प्रभाव पर्न सक्ने देखिएको छ। वाणी शक्तिको सदुपयोग गर्नुहोला। धन धातुको सञ्चय हुने तथा ब्याङ्क ब्यालेन्स बढ्नेछ। शनिबार स्फूर्तिकर दिन छ। पौरखी तथा पुरुषार्थ गर्न र स्याबासी पाउन सकिनेछ। कन्या राशि। कन्या राशि भएका मानवहरूको लागि साताको सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरू मिल्ने र आर्ट सहयोगमा प्रचुर मात्रामा वृद्धि हुने देखिएको छ। कुनै विशेष कार्यको बारेमा चिन्तन मनन हुने तथा योजना बन्न सक्नेछन्। समयको राम्रो सदुपयोग गरी उपयुक्त तरिकाले उपलब्धि लिनु बुद्धिमानी हुनेछ। बढी अपेक्षा गरेको उपलब्धि हुन् भने कठिन छ। मङ्गल र बुधबार सामान्यतया सङ्घर्षरत छ। खर्चको मात्रा बढ्नेछ। काम कार्यमा पनि बाधा अडचनहरूको सामना गर्नुपर्ने देखिएको छ र पनि आकस्मिक लाभ एवं उपलब्धि पनि हात पर्नेछन्। बिहिबारबाट अपेक्षा गरे जति नभए पनि केही उपलब्धिहरू हासिल गर्न र व्यवहारिक वातावरणलाई अनुकूल बनाउन सकिनेछ। ब्याङ्क ब्यालेन्स बढ्नेछ। नाता सम्बन्धमा सुधार आउनेछ। समाजसेवा गर्न सकिनेछ। तुला राशि। तुला राशि भएकाहरूको लागि यो साता सफलता उन्मुख साता देखिएको छ र पनि बढी महत्त्व दिएको काम होला होला हुने हुने तर नहुने हुन सक्नेछ। ससाना कार्य बन्नेछन्। मान प्रतिष्ठा पनि बढ्ने र राजनीतिक एवं समाजसेवा एवं जाँगर आदि क्षेत्रमा अनुकूल स्थिति सिर्जना गर्न मद्दत हुनेछ। मङ्गल र बुधबार व्यापार एवं व्यवसाय आदिबाट लाभ गर्न सकिनेछ। समयको सदुपयोग गर्दै स्वकर्म एवं क्षेत्रबाट बढी समय दिनु बुद्धिमानी हुनेछ। बिही र शुक्रबार केही प्रतिकूलता सिर्जना हुने र खर्चको भर पनि थपिनेछ। काममा अवरोध आइपर्न सक्ने सम्भावना छ। आवश्यक सावधानी अपनाउनुहोला। शनिबार गोचरमा सुधार आउने, रमाइलो वातावरण बन्ने र कार्यमा सफलता लाग्ने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको साताको सुरुमा काम कार्यमा पनि विभिन्न बाधा व्यवधानहरूको सामना गर्न नपर्ला भन्न सकिन्न, तथापि आकस्मिक लाभको सम्भावना पनि रहेको छ भने सङ्घर्षले उपलब्धि हात पार्न सक्नुहुनेछ। धर्मको वृद्धि हुनेछ र व्यावसायिक क्षेत्रको विकास हुन गई आर्थिक लगायतका लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। क्रमशः मान सम्मान तथा अधिकार प्राप्त हुने सम्भावना देखिन्छ। व्यापार व्यवसाय आदिबाट राम्रो आय आर्जन गर्न सकिनेछ। विशेष साथ सहयोग तथा समर्थक जुटाउन सक्नुहुनेछ। शनिबार खर्चको मात्रा बढ्न सक्ने, काम कार्यमा अवरोध र पारिवारिक समस्या थपिने जस्तो केही प्रतिकूलता सिर्जना हुन सक्नेछ। संयमित रहनुहोला। धनु राशि। धनु राशि भएकाहरूको लागि साताको सुरुमा स्वास्थ्यमा समस्या पर्न सक्छ। मन्दगी, उदरव्रण, अल्सरका रोगीले आहार विहारमा ख्याल गर्नु नै जरुरी छ। अन्य दीर्घ रोगीले पनि ख्याल पुर्याउनु पर्ला भने सबैले सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। मङ्गलबारबाट स्थितिमा केही सुधार आउनेछ र पनि मुख्य मुख्य काम प्रभावित हुनेछन्, हुन सक्ने गोचर छ। मानसिक दबाव पनि नपर्न भन्न सकिन्न। बिहिबारबाट मान प्रतिष्ठा प्राप्त तथा उच्च अधिकारीसँगको सम्पर्क बढाउन सकिनेछ। कार्यक्षेत्र, समाजसेवा तथा राजनीतिमा केही सफलता मिल्नेछ। मकर राशि। मकर राशि भएका मानवहरूको लागि साताको सुरुमा रङराग बढ्ने तथा दाम्पत्य एवं प्रेम सम्बन्धमा सफलता मिल्नेछ। व्यापार व्यवसाय आदि पेसाकर्मबाट लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। यात्राको अवसरको पनि सम्भावना देखिएको छ। मङ्गल र बुधबार स्वास्थ्यमा प्रतिकूलता बढ्न सक्ने तथा काम कार्यमा पनि परेशानी हुन सक्नेछ र पनि आकस्मिक लाभ एवं उपलब्धि पनि हुनेछ। बिहिबारबाट स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक भावना वृद्धि हुने र अपेक्षित कार्यमा केही सफलता मिल्नेछ। आय आम्दानी बढ्ने र मान सम्मान प्राप्त हुने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको साताको सुरुमा केही अवरोधको बावजुद पनि काम कार्यमा सफलता एवं लाभ मिल्नेछ। प्रतिस्पर्धामा केही हदमा सफलता भइने र मान्छेहरूको प्रशंसा गर्नेछन्। बुधबारपछि प्रेम एवं दाम्पत्य सम्बन्धमा सुधार एवं समझदारी कायम हुने र विपरीत लिङ्गीहरूको साथ सहयोगले कुनै विशेष कार्य सम्पादन हुनेछ। व्यापार व्यवसायमा व्यवहारिक कुशलतामा ध्यान दिनाले राम्रो लाभ गर्न सकिनेछ। यात्राको अवसर मिल्नेछ। बिहिबार र शुक्रबार स्वास्थ्यमा प्रतिकूलता सिर्जना हुन सक्नेछ र आहार विहारमा सावधानी अपनाउनुहोला। कार्य व्यवहारमा पनि संयमित भएको राम्रो हुनेछ। शनिबार स्थितिमा सुधार आउने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएका महानुभावहरूको लागि सुरुको समय सदुपयोग गर्न खोजेकाले लेखन एवं अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। कसै कसैलाई ज्ञानोन्मादको पनि सम्भावना रहनेछ। अन्यन्त्र समय दिँदा आफ्नो कार्य अधुरो रहे पनि सक्नेछ। सन्तानको क्षेत्रमा पनि सन्तोषजनक व्यवहार मिल्न सक्नेछ। क्रमशः आफन्तजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। पुरुषार्थ बढ्नेछ। थाँतीरहेका केही काम बन्नेछन्। दाम्पत्य तथा प्रेम सम्बन्धमा प्रगाढ आउनेछ। विपरीत लिङ्गीहरूको साथ सहयोग मिल्ने देखिएको छ। व्यावसायिक धन्दा आदिबाट केही उपलब्धि हुनेछ। शनिबार भने स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ। आहार विहारमा ध्यान दिनु नै उचित हुनेछ। साप्ताहिक राशिफल यति नै। हाम्रो सहारा पार्टी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।